प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिका चतुर खेलाडीमा गनिन्छन्। उनको भनाई, गराई र दूरदृष्टिका पछाडि अन्य राजनीतिज्ञहरू ठेस खाइरहेका छन्। राजनीति सुरु गरेको 5 दशक बित्दा नबित्दै दुई पटक प्रधानमन्त्री भइसकेका ओली आफूलाई निर्विकल्प प्रधानमन्त्रीको रूपमा ठड्याउँदै विपक्षीलाई गलाइरहेका छन्। उनको व्यक्तिगत शक्ति र क्षमतामा कुनै रास र नैराश्यता छैन। वाकपटुताका कारण सबैको ध्यान आफूतिर आकर्षित गर्न सफल ओली आलोचना र विपक्षीहरूको चेतावनीका बीच पनि करिब 2/3 बहुमतको सरकारको नेतृत्व गरिरहेका छन्। लामो समय नेकपा एमालेमा माधव कुमार नेपालको नेतृत्वबाट पिल्सिएको भनी गुनासो गर्ने ओली सरकारी पक्षबाट समेत पटक पटक गरी 14 वर्ष जेल बसिसकेका छन्। यद्यपि 50को दशकबाटै राजकीय पदको यात्रा थालेका ओली एमालेको नौ महाधिवेशनबाट अध्यक्षमा चुनिएपछि भने एकाएक शक्तिशाली बने। माओवादी जनयुद्ध चलिरहँदा माओवादीको आलोचना गरेर नथाक्ने ओली 72 सालमा माओवादीकै समर्थनमा पहिलो पटक प्रधानमन्त्री बने। भारतको विरोध गरेर राष्ट्रवादी नेताको छवि बनाएका ओली पानी जहाज, रेल, घर घरमा ग्यासको पाइप जस्ता सपना देखाउँदै राजनेताको रूपमा स्थापित हुँदै गए। मधेसको माग सम्बोधनमा अनुदार भनी आलोचित ओलीले 74 सालको निर्वाचनपछि गठित सरकारमा दोस्रो पटक प्रधानमन्त्री भएर जाँदा तीनै मधेसवादी दलहरूलाई साथ लिएर 2/3 बहुमतको प्रधानमन्त्री बने। 74 सालको निर्वाचन ताका नेपाली कांग्रेसलाई समर्थन र सहकार्य गरिरहेको माओवादीसँग गोप्य रूपमा सहमति गरेर प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन बनाउने भूमिका ओलीकै थियो। वाम एकताको आशा देखाउँदै माओवादीसँग गठबन्धन गरेका प्रधानमन्त्री ओलीले नभन्दै माओवादीसँग एकता गरेर नेकपा बनाए र उक्त वामपन्थी दललाई दक्षिण एसियाको ठूलो कम्युनिस्ट पार्टीका रूपमा स्थापित गरे। भारत विरोधी राष्ट्रवादको छवि उनका लागि लाभदायक रह्यो। पार्टीभित्रबाट राजीनामा माग्दा उनले भारतले प्रधानमन्त्रीबाट हटाउन खोज्यो भन्दै आफ्नो पक्षमा समर्थन बटुले। त्यति मात्र होइन, भारतले नेपालको भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेको बेला नेपालले समेत ती भूमि दावी गर्दै नयाँ नक्सा जारी गर्दा ओलीले वाहवाही पाए। आफूलाई प्रधानमन्त्रीबाट हटाउन पार्टीभित्रबाट चर्को दबाव परेपछि प्रतिनिधि सभा भङ्ग गरेपछि पनि उनको चतुर्याई कम भएन। संसद पुनर्स्थापना भएपछि कमजोर बन्ने ठानिएका ओली सर्वोच्च अदालतले वाम एकता भङ्ग गरिदिएपछि झनै बलियो भए। पार्टीभित्र विरोधीहरूलाई तह लगाएर बसेका ओलीले अन्य दलले समेत प्रधानमन्त्रीबाट हटाउन अनेक प्रयास गर्दा समेत चुनौती दिइरहेका छन्। दशकौं पार्टीको नेतृत्व सम्हालेका माधव नेपाललाई पार्टी सदस्यबाटै हटाइदिएर चुनौती दिएका ओली माओवादी केन्द्रका प्रभावशाली नेताहरूलाई सरकारमा सहभागी गराएर हाँक दिइरहेका छन्। माओवादी केन्द्रले आफ्ना सरकारमा भएका मन्त्रीको सांसद पद खोसे पनि एमालेबाट समानुपातिक सांसद हेरफेर गर्ने अधिकार बोकेका उनले ती मन्त्री जोगाउन अनेक हत्कण्डा गर्न सक्ने एक थरीको बुझाइ छ। आफूतर्फ आएका अनेक चुनौतीलाई उल्टै चुनौती दिँदै नेपाली राजनीतिमा प्रधानमन्त्री ओली चतुर खेलाडीको रूपमा स्थापित भइरहेका छन्।